चुनाव आफ्नो ठाउँमा छ, यो एउटा राजनीतिक दलहरूको सबैको साझा समस्या भएको हुनाले, साझा कार्यक्रम भएको हुनाले यो यसलाई फोकस दिएका हुन्। हामी
फोहोर सफा गर्ने अभियान र निर्वाचन भित्र पनि निर्वाचनको नेतृत्वसँग पनि फोहोर सफा गर्ने कुरासँग जोडिन्छ।
चुनाव बिथोल्ने, बहिष्कार गर्ने कुराभन्दा पहिलो कुरो त त्यो राज्यसँग सरोकारको कुरा हो। पहिलो कुरो त्यो यो सरसफाइको कुरो भनेको चाहिँ यो जनतालाई कसरी आफू रोगमुक्त हुने।
चुनावी माहौलको लागि मात्रै र चुनावको लागि नै यो सरसफाइमा लाग्यो भन्ने यदि बुझ्नु भएको छ भने त्यो गलत हो।
तर राजनीतिबाट मान्छेहरूलाई चाहिँ अलि अलि अप्ठ्यारो, अलि अलि दिक्क पनि भएका छन्। त्यसले गर्दा अब यो नयाँ माहौल बनेको छ।
बाजुरा जिल्लामा 3380 चाहिँ सङ्गठित सदस्यहरू हुनुहुन्छ। प्रत्येक सङ्गठित सदस्यको घरमा चाहिँ अब चर्पी बन्नुपर्छ, हैन, अनिवार्य रूपमा बन्नुपर्छ भन्ने खालको चाहिँ हामीले त्यो माहौल निर्माण गरिराखेका छौँ।
नेकपा एमालेको बाजुरा जिल्ला कमिटीले गरेको यो निर्णय सरसफाई अभियानप्रति राजनीतिक दलहरूको पूर्ण समर्थन र सक्रिय सहभागिताको एउटा प्रतिनिधि उदाहरण मात्र हो। नेपालका राजनीतिक दलहरू अहिले प्रत्येक जिल्ला र गाउँ-गाउँमा यसरी नै सक्रिय रूपमा लागि परेका छन्। सरसफाईसँग सम्बन्धित गाउँ स्तरका बैठकहरूमा सहभागी भएर निर्णयहरू गर्ने, जनतामा सरसफाईबारे चेतना फैलाउने र घर घरमा शौचालय बनाउन प्रेरित गर्ने काम उनीहरूका लागि राजनीतिक अभियानभन्दा महत्त्वपूर्ण भएको छ। 2070 साउन 4 गते भक्तपुरको ताथलीलाई खुल्ला दिशामुक्त गाविस घोषणा गरियो। यसको अगुवाई राजनीतिक दलहरूको गाउँ स्तरीय संयन्त्रले गरेको थियो। ताथलीले हासिल गरेको यो उपलब्धिले भक्तपुरलाई नै खुल्ला दिशामुक्त बनाउने अभियानमा एउटा इँटा थपेको थियो।
एउटा जनजीविकासित सरोकार र स्वास्थ्यसँग सरोकार भएको कारणले गर्दाखेरि हामी यहाँको विभिन्न राजनीतिक दलका मान्छेले अब यो ठाउँमा चाहिँ खुल्ला दिशामुक्त गर्नुहुन्न, 21औँ शताब्दीको अब करिब करिब चाहिँ मध्यभागतिर आइपुग्दा पनि हाम्रो सहर उन्मुख गाउँमा पनि यस्तो अलिकति सभ्यताको परिचय चाहिँ यो टोयलेटले दिने भएको हुनाले, टोयलेट र खुल्ला दिशा चाहिँ भइराखेको कारणले गर्दाखेरि हामीलाई चाहिँ यसो बाहिर हिँड्दाखेरि पनि अलिकति समस्या हुने भएको हुनाले अनि त्यस्तो किसिमले गर्दाखेरि प्रतिबद्धता जनायो।
राजनीतिक पार्टी भने सामाजिक सेवा गर्ने नै हो, मूलत जनताको पक्षमा नै काम गर्ने हो र यो पनि एउटा जनताको पक्षमा काम गर्ने गतिलो मौका हो भनेर हामीले चाहिँ जनवर्ग नेकपा एमाले ताथली गाउँ कमिटीको बैठक बसेर जनवर्गीय सङ्गठन लगायत पार्टी पङ्क्तिका सम्पूर्ण व्यक्तिहरूलाई यस कार्यक्रममा प्रत्येक जनताको घर दैलोमा पुगी सक्रिय रूपमा ताथलीलाई खुला दिशामुक्त क्षेत्र बनाई पूर्ण सरसफाइ र स्वच्छ पानी खाने वातावरण सिर्जना गर्नको लागि आफ्नो क्षेत्रबाट योगदान गर्ने भन्ने हाम्रो निर्णय हो।
सामूहिक काममा पनि हामी लाग्नुपर्छ भन्ने कुरा हो। जनताका सरोकारका विषयमा हामीले मुद्दा नउठाउने हो भने हामीले राजनीति गरेको कुनै अर्थ रहँदैन। त्यो हिसाबले पनि हामी लाग्यौँ।
राजनीतिक दलले एकदम सहयोग गरेको छ। राजनीतिक दल अनि विद्यालयको सरहरू, विद्यार्थीहरू र यो सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ हामीलाई यो कार्यमा सहयोग गर्नुभएको छ, एकदम सहयोग गर्नुभएको छ।
भक्तपुरमा राजनीतिक दलहरूको जिल्ला नेतृत्व पनि सक्रिय थियो। उनीहरू यस्ता घोषणा कार्यक्रममा सहभागी हुन्थे र गाउँ कमिटीलाई सरसफाई अभियानमा निरन्तर लागिरहन प्रोत्साहन गर्थे।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने इस्युमा राजनीतिक दलहरूका बिचमा चाहना राखेर होस् या चाहना नराखेर होस्, उनका बिचमा सहकार्य चाहिँ स्ट्रङ देखिन्छ। उनका बिचको सहकार्यले मात्रै यी अभियानहरू सफल भएका छन्। भनेपछि जनताको खासमा जनताले साँच्चै जनतासँग छोएको विषयमा चाहिँ राजनीतिक दलहरू एक भएर देखाउने हाम्रो जुन खालको प्रवृत्ति छ, त्यो प्रवृत्तिले पनि हुन सक्दछ। तर राजनीतिक दलका बिचमा सहकार्य र सहमतिका बिचमै अगाडि बढे देखिन्छ।
समाजका अगुवा भनेका राजनीतिक दलहरू हुन्, तिनीहरूका प्रतिनिधिले नै समाजको लिडरसिप गरिराखेका हुन्छन्। त्यस कारणले गर्दा प्रत्येक पार्टीका राजनीतिक दलहरूले आफ्नो गाउँको एरियालाई खुल्ला दिशामुक्त घोषणा गर्ने जुन सवाल छ त्यसमा साह्रै सक्रियता देखाएका छन्।
ग्रासरुट लेभलमा कार्यक्रमहरू यस्तै आउँछन्, जस्तै अहिले भइरहेको कार्यक्रम दिशामुक्त क्षेत्र कार्यक्रम घोषणाको कार्यक्रम र त्यस्तै त्यस्तै साना साना कार्यक्रमहरू आउँछ। अनि यसमा दलहरूको बिचमा एउटा बैठक बसेर समन्वय गरेर अगाडि बढिन्छ।
यसरी सर्वपक्षीय सहभागितामा अघि बढेको भक्तपुरको अभियानले प्रारम्भिक उपलब्धि हासिल गरिसकेको छ। 2070 साल कार्तिक 4 गते भक्तपुरलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरियो। भक्तपुर सरसफाईका क्षेत्रमा यस्तो उपलब्धि हासिल गर्ने उपत्यकाकै पहिलो जिल्ला भएको छ। विश्व सम्पदा सूचीमा रहेको भक्तपुर दरबार क्षेत्रमा आयोजित सोही कार्यक्रममा दक्षिण एसियाली राष्ट्रहरूको पाँचौं सरसफाई सम्मेलन साकोसानको सार्वजनिक उद्घाटन समेत गरिएको थियो। तीव्र सहरीकरण भइरहेको उपत्यकाभित्रको एउटा जिल्लालाई नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरी साकोसानको सुरुवात गरेर नेपालले अन्तर्राष्ट्रिय जगतमा एउटा राम्रो उदाहरण प्रस्तुत गरेको मान्न सकिन्छ।
आज संसारभर सरसफाई एउटा प्रमुख प्राथमिकताको विषय बनेको समयमा नेपालले सन् 2017 सम्ममा देशलाई नै खुला दिशा मुक्त बनाउने लक्ष्यका साथ सरसफाई सामाजिक आन्दोलनका रूपमा अगाडि बढिरहेको बेला भक्तपुरवासीहरूले आफ्नो जिल्लालाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने जुन जमर्को गर्नुभयो, यो निश्चय नै प्रशंसनीय हो।
सिन्धुपाल्चोकको इर्खुलाई राजनीतिक दलको सक्रियताको दृष्टिकोणले जिल्लामै नमुना गाविसको रूपमा लिइन्छ। राजनीतिक दलको अगुवाई र सर्वपक्षीय सहभागिताले इर्खुलाई गत असोज 1 गते खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ।
यसरी फोहोर गरेर बस्नु हुँदैन, खुला दिशा गर्नु हुँदैन, चर्पी निर्माण गर्नुपर्छ, गुला चाहिँ लुकाउनुपर्छ। हामीले गुलाई लुकाउन सकेन भनेदेखि विभिन्न किसिमको रोगहरू लाग्ने सक्ने रहेछ, रोगले आक्रमण गर्ने रहेछ। त्यसैले हामीले चाहिँ गुलाई जसरी हुन्छ लुकाउनुपर्छ, खुला दिशामुक्त घोषणा गर्नुपर्छ गाविसलाई भनेर हामीले प्रत्येक टोल टोल प्रत्येक घर घरमा गएर चाहिँ हामीलाई भिआरसिसीको सहयोगमा अथवा सरकारीको सहयोगमा चाहिँ हामीले टोल टोलमा घुमेका हौँ।
अहोरात्र हामी 8 बजे 9 बजेसम्म चाहिँ नि गाउँमा प्रत्येक घरमा पुगेर नबनेका टोयलेटहरूलाई तपाईँहरूले निर्माण गर्नुपर्छ भन्ने अभियानमा जो लाग्यौँ र हाम्रा राजनीतिक दलका सम्पूर्ण पाँचै दलका, हामी पाँच दल छौँ यहाँ, पाँचै दलका प्रतिनिधि साथीहरू र गैर संघ संस्थाका चाहिँ साथीहरू र शिक्षक लगायत हामीले विद्यार्थीलाई पनि त्यो अभियानमा चाहिँ उतार्यौँ।
भेवासिसी जनहित नेपालले पनि हामीलाई सहयोग गरे जस्तो लाग्छ। हामीले उहाँहरूलाई सहयोग गरे होइन, उहाँहरूले हामीलाई सहयोग गरेर चाहिँ हामीले यो हाम्रो कर्तव्य हो। यो
बाहिर दिशा गर्नु भनेको चाहिँ समाजको लागि नराम्रो जस्तै भनौँ अपराध हो हैन। हामीले एकजुट भएर लाग्नुपर्छ भन्ने एउटा आत्मबल बढ्यो।
अब यस्तो तालु बसेर हुँदैन। हाम्रो नेपाल हाम्रो पहाडभित्रमा सरसफाइ गरेर राम्रै गरी बस्नुपर्छ, दिशा लुगाउनै पर्छ, टोइलेट बनाउनै पर्छ। चर्बी भन्थ्यो त्यो बेला, चर्बी बनाउनु भन्यो झन् मङ्सिरदेखि चल्यो, चर्बी पनि बनिसक्यो। अब टोइलेट भयो भनौँ न, टोइलेटमा हाँग्ने मुत्ने जम्मै ठाउँ त बनिसक्यो। हामी सफाइ गरी बस्नुको लागि धुनमा हामी विभिन्न पार्टी पनि सब मिलेर हामीहरू एक धुन भएर सरसफाइमा लाग्यो। हजुर।
सन् 2017 सम्ममा देशलाई नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने उद्देश्यसहित सरसफाई गुरु योजना 2011 लिएर सरकार अघि बढिरहेको छ। जिल्ला र गाउँ स्तरमा सरसफाई अभियानको नेतृत्व गरिरहेका सरकारी अधिकारीहरूका अनुसार राजनीतिक दलहरूको सहभागिताले अभियानलाई प्रभावकारी बनाएको छ।
तर राजनीतिक दलले चाहिँ हामीले ल जाउँ यस्तो गरौँ भन्दाखेरि उहाँहरूसँगै हामी सँगसँगै हुनुहुन्छ, त्यस्तो असहयोगको अवस्था चाहिँ छैन।
उहाँहरूको सहयोग नहुने पनि सम्भव पनि छैन। फेरि हरेक कुरो चाहिँ नै किन भन्दाखेरि अन्तिम अल्टिमेटली गएर त्यहाँ ठोकिन पुग्छ, राजनीति र प्रशासनसँग ठोकिन पुग्छ। त्यसो हुँदाखेरि उहाँहरूको असाध्यै राम्रो समर्थन र सहयोग हामीलाई प्राप्त छ।
सकेसम्म सबै मुद्दामा नभए पनि विकासको मुद्दामा चाहिँ राजनीतिक पार्टीहरू मिलेर काम गर्न सकिन्छ र गर्दाखेरि चाहिँ त्यो कार्यक्रम सफल हुन्छ भन्ने कुरो यो ओडिएफ कार्यक्रमको सफलताले चाहिँ त्यो देखाउँछ।
सुनसरी जिल्लामा गाउँको तुलनामा जिल्ला तहको राजनीतिक नेतृत्व सरसफाई अभियानमा सक्रिय नभएको गुनासो पनि आएको छ। राजनीतिक नेतृत्वले भने यस्तो आरोपको खण्डन गरेको छ।
हाम्रो अभियानलाई अगाडि बढाउनुको लागि सकारात्मक भूमिका खेलेको छ, खास गरिकन गाविसहरूमा। तर जिल्ला स्तरमा जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो चाहिँ निर्वाह भएको देखिएको छैन।
उहाँहरूले नबुझेको मात्रै हो, जिल्लाले पनि त्यही भनेकै कारणले गाउँको साथीहरू खटिराख्नु भएको छ भन्ने कुरा नबुझेको हो। र हामीले पनि जिल्ला स्तरमा हुने गोष्ठीहरू अथवा त्यहाँ भएका काम कारबाहीको समीक्षाहरूमा हामीलाई बोलाएको अवस्थामा यो यो कुराको कमी कमजोरी छ, यस्तो यस्तो भनेर हामीले औँलाइदिने चाहिँ गरेका छौँ। त्यसलाई उहाँहरूले किन त्यस्तो अर्थ लाउनु भयो त्यो चाहिँ म भन्न सक्दिनँ।
सम्पूर्ण दलका नेता कार्यकर्ताहरू चाहिँ तपाईँको हामी झाडु लगाएका चाहिँ तपाईँहरूले पनि समाचारहरू तपाईँहरूकै मिडियाबाट चाहिँ पत्रकारहरूबाट चाहिँ हामीले त्यो थाहा पाएका छौँ होइन। हामीले गरिरहेका छौँ, त्यो हामी भौतिक हिसाबले नै गरिरहेका छौँ होइन। सरसफाइमा किनभने हाम्रो पार्टी पनि त्यसमा प्रतिबद्ध छ भन्ने कुरा पुनः म चाहिँ जानकारी गराउन चाहन्छु।
राजनीतिक दलहरू विगत लामो समयदेखि सहमति र सहकार्यका साथ अगाडि बढ्न सकेका छैनन्। केन्द्रीय राजनीतिमा उनीहरूबीच धेरै विषयमा विमति छ। भिन्न विचार र धारणा भएका तिनै दलहरू जिल्ला र गाउँ स्तरमा भने सहकार्य गरिरहेका छन्। सरसफाई र घर घरमा शौचालय निर्माण गर्ने अभियान दलीय सहमतिको नमुना बन्न पुगेको छ।
स्वाभाविक रूपमा स्थानीय जो समिति बनाएको छ भिसिसीको, त्यो समितिका साथीहरूले पनि आफ्नो काम त गरिरहेको छँदैछ। त्यसमा पनि राजनीतिक दलले प्रत्यक्ष सहयोग गर्दाखेरि चाहिँ त्यो कार्य गर्नलाई सहिलो चाहिँ सहिलो हुन्छ।
मुख्यको त यो सरसफाइ अभियान भनेको चाहिँ जनताको आधारभूत आवश्यकता हो। त्यो आधारभूत आवश्यकतालाई चाहिँ नि जनताको माझमा लानु र अवेरनेस गर्नु सबभन्दा ठुलो एजेन्डाको रूपमा हामीले लियौँ।
सिङ्गो देशको नै सरसफाइ अभियानभित्र पर्ने खालको यसमा त अब त्यो निर्देशन भए नभएको भन्दा पनि यसमा सबैले सोचेर बुझेर नै लागि पर्नुपर्ने खालको अभियान हो नि सरसफाइ अभियान त।
कमिलाको ताँती कसरी लाइनबद्ध हिँड्छन्, तपाईँ हात्तीहरू त एक आपसमा लडन्त त गर्छन् नि। केन्द्र भन्नु नि तपाईँको हात्तीहरूको लडन्त हो, एक आपसमा तछार र मछार होइन, को को कुर्सीमा लाग्ने भन्ने कुरो हो कि। कमिलाको ताँती भने हामी यो गाउँ लेभलको जिल्ला लेभलको एक आपसमा पङ्क्तिबद्ध रूपमा गाउँ विकास र जिल्ला विकासको लागि अग्रसर भएर लाग्ने हो।
सिन्धुकोटको आम जनसमुदायहरू तपाईँको चाहिँ एउटा रोगबाट मुक्त पाउने कुराहरूमा पनि यस्तो खालको साझा सन्दर्भमा हाम्रो सिन्धुकोटमा त्यस्तो राजनीति चाहिँ तपाईँको एकले अर्कालाई होच्याउने पेल्ने त्यस्तो खालको असहमति चाहिँ केन्द्रको जस्तो त्यस्तो छैन।
राजनीति चाहिँ तपाईँको एक पाटो छ भने अर्को कुरो चाहिँ यहाँको समुदाय चाहिँ परिवर्तन हुनु र सबै मिलेर चाहिँ एकअर्कामा चाहिँ तपाईँको मिलमातमै काम गर्नु, हरेक कुरामादेखि लिएर तपाईँको सामाजिकदेखि लिएर तपाईँको आर्थिक हरेक विकासी कामहरूमा यस्तो योजनाहरूमा चाहिँ मिलेरै काम गर्नुपर्छ भन्ने नै त्यस्तो लाग्छ।
विकास निर्माणका कुराहरूमा हामीहरू एकजुट भएर लागेका छौँ र त्यस कारणले हामीहरूको हजुरले भने जस्तै हामीहरू यहाँ पार्टी धेरै पार्टी भए पनि धेरै कुरामा धेरै कुराहरू मिल्छन्।
जनताको पक्षमा लड्ने फेरि हामीहरू हौँ, हामी नेताहरू हौँ, हामी पार्टीहरू हौँ। त्यसकारण के हो भने हामीले जनता बिना हामी चाहिँ बाहिर हुन सक्दैनौँ, जनताको बाहिर भएर हामीले केही गर्न सक्दैनौँ। हामी गर्छौँ भने जनताको विकासको लागि, जनताको उत्थानको लागि, जनताको एउटा चाहिँ नि अगाडि बढाउनको लागि हामी गरेका छौँ। त्यसकारण हामी जनताको पक्षमा रहेर अगाडि बढ्छौँ।
मार्क्सवादले के कुराको सत्य कुरा गर्छ भने अहिले दुनियाँमा माथि र तलबाट तालमेल मिलाएर यसको फ्युजन गर्ने। हामी के कुरा पुष्टि गर्न चाहन्छौँ तपाईँहरूलाई अथवा यो सञ्चार माध्यमबाट भने हामीले तलबाट पनि नेताहरूलाई यो के हो त भन्दाखेरि हामी यसरी एकता हुँदैछौँ, हेर अब चाहिँ तिमीले भन्ने कुराको पनि यो चाहिँ सुरुवात हो।
खानेपानी र सरसफाईको विषयले संविधान सभा निर्वाचन 2070 का लागि राजनीतिक दलहरूले जारी गरेको घोषणापत्रमा पनि राम्रो स्थान पाएको छ। नेपाली कंग्रेसको घोषणापत्र। सबैका लागि स्वस्थकर खानेपानी सुनिश्चित गर्न आगामी 5 वर्षभित्रमा सबै मानव बस्तीहरूमा सुरक्षित खानेपानी पुर्याइनेछ। खानेपानीका मुहानहरूको संरक्षण र खानेपानीको गुणस्तर कायम गर्न सरसफाई कार्यक्रम निर्देशित हुनेछन्। प्रत्येक घरमा शौचालय निर्माणको सामाजिक अभियान चलाइनेछ र विपन्न वर्गका परिवारहरूलाई लक्षित गरी शौचालय निर्माण गर्न अनुदान दिइनेछ। आगामी 5 वर्षभित्रमा आर्सेनिक युक्त पानीका स्रोतहरूमाथिको निर्भरता समाप्त गरिनेछ। अव्यवस्थित बसोबासका कारण हुने खानेपानी तथा सरसफाईको समस्या अन्त गरिनेछ। प्रत्येक नगरपालिकामा खानेपानी बोर्ड बनाई सोही अनुरूप खानेपानीको व्यवस्था गरिनेछ। एकीकृत नेकपा माओवादीको घोषणापत्र। आगामी 5 वर्षभित्र सबैलाई शुद्ध पिउने पानी वितरण गर्ने व्यवस्था गरिनेछ।
ग्रामीण इलाकामा प्रत्येक नेपालीले 5 मिनेटको पैदल दूरीभित्रमा खानेपानी प्राप्त गर्न विशेष योजना ल्याइनेछ। मेलम्ची खानेपानी आयोजनालाई 2072 सालको चैत्र महिनाभित्र सम्पन्न गरिनेछ। आगामी 5 वर्षभित्र पुरै देशलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिनेछ। शिक्षण संस्था, सार्वजनिक स्थल, काठमाडौँ लगायतका ठूला सहरहरू र तराई मधेस लगायतका क्षेत्रहरूमा महिला र पुरुषलाई छुट्टा छुट्टै सार्वजनिक शौचालयहरू अभियानात्मक रूपमा निर्माण गरिनेछ। नेकपा एमालेको घोषणापत्र। सम्पूर्ण नागरिकमा स्वच्छ पिउने पानीको पहुँच स्थापित गरिनेछ। सिङ्गो मुलुकलाई खुल्ला दिशामुक्त गरिनेछ।
महामानव विश्वेश्वर प्रसाद कोइरालाले पनि के भन्नुभएको थियो भने नेपालीहरू हामी 80% जति त शुद्ध पिउने पानी नपाएकै कारणले चाहिँ रोगी हुनु परेको छ भनेर उहाँले त्यो बेलामा 17 सालमै घोषणा गर्नुभएको कुरा हो कि पिउने पानी शुद्ध भए पनि 80% बिरामीहरू चाहिँ निको हुन्छ भनेर।
हाम्रो त मूल नारै हो नयाँ नेपाल बनाउने सिलसिलामा यो पनि पर्छ, नयाँ नेपालमा सरसफाइ नै पर्छ।
हाम्रो पार्टी नेकपा एमाले यो देशको चुनाव जितेर सरकार बनाउने स्थितिमा गयो भने पनि त भोलि 2017 सम्ममा त उसले यो कार्यभार, यो देशलाई खुला दिशामुक्त गर्ने अभियान त सरकार बनाए पनि उसको पनि जिम्मेवारी रहन्छ।
सरसफाई अनि स्वास्थ्य हरेकको व्यक्तिगत अधिकारको कुरा हो, तर अशिक्षा र पछौटेपनका कारण सरसफाईमा सबै नेपालीको पहुँच पुग्न सकेको छैन। यसलाई व्यावहारिक बनाउन सरकार सरसफाई गुरु योजना 2011 लिएर अघि बढेको छ। केन्द्रदेखि गाउँ तहसम्म राजनीतिक दलको नैतिक समर्थन र सक्रिय सहभागिताले पूर्ण सरसफाईको गन्तव्यसम्म पुग्ने गतिलाई बढाएको छ। राजनीति खेल होइन, सेवा हो भन्ने भनाई नमुनाको रूपमा सरसफाई अभियानमा चरितार्थ भएको छ अनि आर्थिक, सामाजिक र विकासका क्षेत्रमा राजनीतिक दलहरूको आगामी सहकार्यको सम्भावनालाई जीवन्त बनाएको छ।
त्यो नेतृत्व स्थानीय तौरमै लिनुपर्छ र त्यो राजनीतिक व्यक्तिहरूको अथवा संस्थाहरूको, सङ्घहरूको चाहिँ एउटा चाहिँ ठुलो भूमिका हुन्छ भनेर त्यहाँ देखाएको छ। यो सरसफाइ आन्दोलन भनेको इन्जिनियरहरूले लिड गरेर हुने होइन, यो त एउटा मुभमेन्ट हो, आन्दोलन हो। त्यसमा चाहिँ राजनीतिज्ञ अथवा राजनीतिक कर्मीहरूको चाहिँ ठुलो भूमिका छ र त्यसले चाहिँ सकारात्मक प्रभाव ल्याउँछ। यहाँ राजनीति अस्थिरता छ हैन, राजनीतिक कर्मीप्रति कतिको नकारात्मक भावनाहरू पनि छन्। यति हुँदा हुँदै पनि उहाँहरूको चाहिँ एउटा चाहिँ इन्फ्लुएन्स गर्न अथवा कुनै प्रभाव पार्न सक्ने क्षमता चाहिँ छ र हाम्रो जस्तो देशमा चाहिँ उहाँहरूको चाहिँ ठुलो भूमिका छ, क्लियरली देखिन्छ त्यो।